किन बाबु तिम्रो नाच राम्रो छ है। त्यो नाच्दाखेरि मेरो नाच्दा नाच्दै जुत्ता नै फुत्कियो, जुत्ता नै च्यात्तियो कि। पोहोर साल भेट हुँदा सानै थियो सानी, अहिले साल भेट हुँदा छल्किएछ जवानी, तिम्रै छोटो लुगामा नजर लाउँछन् साराले साराले। हे आहा, बनका जिउली रमाइ लाग्दो बनकारी भएकैले, बनका जिउली रमाइ लाग्दो बनकारी भएकैले, हे नाचौँ गाउँ साथीभाइ सुरिलो डाकैले, नाचौँ गाउँ साथीभाइ सुरिलो डाकैले।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ टिभी त्रिशुली। टिभी त्रिशुलीमा यहाँहरूलाई स्वागत छ। हामी यसै दिन यसै समयमा हामी कार्यक्रम चाहिँ लिएर आउने गर्छौँ सत्य तथ्य। सत्य तथ्यलाई हामी समाजमा रहेका अलिकति चर्चित व्यक्तिहरूलाई लिएर आउने क्रममा आज म लोकदोहोरी गायकलाई लिएर आएको छु। यहाँहरूले मन पराइदिनु भएको छ, अगाडि कार्यक्रमहरू पनि हेरेर यहाँले माया गरिदिनु भएको छ। त्यस्तै माया अब फेरि पनि चाहन्छु म। र म कार्यक्रम प्रस्तोता गोविन्द दुलाल। आज मसँग चर्चित व्यक्तित्व हुनुहुन्छ महेश मल्ल। महेश मल्ल अलिकति पश्चिम क्षेत्रलाई आफ्नो कार्यक्षेत्र बनाएर गीत गाइरहनु भएको छ। उहाँको गीत सहितको उहाँको बाल्यावस्थादेखि अहिलेसम्म के के गर्नुभयो, कसरी गर्नुभयो भन्ने विषयमा उहाँसँग गरेको कुराकानी हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नु नभुल्नुहोला। म अहिले कार्यक्रम अगाडि बढाउन चाहन्छु उहाँलाई स्वागत गरेर। महेश भाइ, यहाँलाई हाम्रो यो सत्य तथ्य कार्यक्रममा स्वागत छ।
धन्यवाद। त्रिशुली टिभी हेरेर बस्नुभएका आदरणीय दर्शक श्रोताहरूमा हार्दिक नमस्कार छ।
महेश मल्ल, आराम हुनुहुन्छ?
हजुर, सन्चै छु।
आजकल चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अहिले एक गीत सङ्गीतकै क्षेत्रमा यही लाइनमा यही पाटोमा नै बिजी छु भन्नुपर्छ।
अलिकति बाल्यावस्थादेखि जाउँ, कहाँ जन्मिनुभयो?
म मेरो मध्यपश्चिमाञ्चल राप्ती अञ्चलभित्र म सल्यानमा जन्मिएको। मेरो चाहिँ खास जन्मस्थान सल्यानमा हो।
सल्यानमा चाहिँ बाल्यकाल चाहिँ सल्यानमै बित्यो।
हजुर,
बाल्यकाललाई यसो सम्झिँदाखेरि कस्तो परिवारमा जन्मे जस्तो लाग्छ?
म त्यस्तो धेरै ठुलो सम्पन्नशाली परिवारमा पनि होइन, त्यति तल्लो स्तरको पनि होइन, तर ठिकै मध्यमवर्गीयकै क्षेत्रमा हो।
मध्यमवर्गीय। यो कलाकारितामा लाग्ने गीत गाउने मान्छे, गाउने बजाउने मान्छेहरू चाहिँ प्राय मध्यमवर्गीयमै जन्मेको मान्छेले चाहिँ गाउँदो रहेछन् कि क्या हो धेरै?
त्यस्तै देखिन्छ अहिलेसम्म। अब आफूले पनि भोगेको त्यही भएर होला, किनकि अब भगवान्ले पनि तँलाई ल यो अब गरेर खाऊ।
बच्चामा चाहिँ अलि एकदम चञ्चले हुनुहुन्थ्यो कि अलिकति गम्भीर स्वभावको कि कस्तो?
म अलि सानो उमेरमा हल्का अलि चञ्चली थिएँ जस्तो पनि लाग्छ, किनभने अलिकति त्यस्तो हिँडिहाल्ने घुमिहाल्ने होइन, गाउने नाच्नेमा अलिक बढी चाहिँ इन्ट्रेस्ट पनि हुने त्यस्तै थिएँ। बाँकी चाहिँ अलि यस्तै छु म, गम्भीर गम्भीर स्वभावको।
अहिले चाहिँ के गाउँको चाहिँ कुरा सम्झिनु पऱ्यो भने के कुराले चाहिँ बढी याद आउँछ, कुन कुरा चाहिँ बढी याद आउँछ? बच्चामा जुन खेलेको, घाँस काट्नु गएको, बाख्रा चराउनु गएको, स्कुल गएको, के कुरा चाहिँ बढी दिमागमा आइरहन्छ?
बढी हामी अब यस्तै साथी साथीहरू सानो छँदाखेरि बच्चाहरू मिलेर स्कुल गएको बेलामा पनि कहिलेकाहीँ यसो झोला सोला बोकेर खोलातिर दौडिहाल्ने, नुहाउन कति माछा साछा मार्ने यस्तो होइन, त्यो हुन्छ नि त। त्यस्तोमा अलिक हाम्रो त्यहाँ एउटा दार्मा भन्ने खोला छ, अहिले त्यहाँ दार्मा गाउँपालिका पनि भएको छ, त्यही खोलाको नाम राखेर त्यतातिर हामी एकदमै त्यस्तो धेरै चासो राख्ने कि त्यतातिर जाने मन लाग्ने त्यस्तो गर्थ्यौँ हामी पहिले पहिले।
त्यो खोलाको नाम चाहिँ के? बच्चामा चाहिँ कुन गीत बढी सुनिन्थ्यो, बढी गुनगुनाइन्थ्यो, कुन गीत चाहिँ बढी नै मन पर्थ्यो बच्चामा?
बच्चा छँदाखेरि अब हामीले ठ्याक्कै अहिले चाहिँ याद पनि आउँदैन, तर सुन्न चाहिँ धेरै गीतहरू सुनिन्थ्यो। उति बेला हाम्रो अब पहाडी क्षेत्र हो, त्यहाँ अब टेलिभिजनको कुरा अब त्यहाँ भएन, रेडियो नै सुन्ने हो होइन। रेडियो नेपाल त्यो पनि अहिले त एफएमहरू प्रत्येक ठाउँमा छ, रेडियो नेपाल सुन्ने हो। त्यति बेलाहरू अब यो पानको पात होइन, पानको पात, त्यसपछि गएर यो बाँझो खेतमा, यस्ता गीतहरू चाहिँ हामी अलि त्यति बेला हल्का हल्का सुनिन्थ्यो। अब त्यति कण्ठ त हुँदैन थियो त्यति बेला, याद चाहिँ हुँदैन थियो, तर कता कता त्यस्तो सुने जस्तो लाग्छ, अलिअलि याद आउँछ कि मलाई।
आफूले चाहिँ कति वर्षको उमेरमा चाहिँ गीत रेकर्डिङ गरियो?
रेकर्ड त मैले अलि ढिलै नै गरेँ, लगभग 69तिर गरेको र साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको र गाउँदेखि नै म त एउटा सुरुकै स्टेपदेखि नै, सुरुकै एउटा सिडीदेखि नै त्यो पार गर्दै गर्दै आइरहेको छु। सानै गाउँदेखि नै मैले त्यो सङ्गीत यात्रा सुरु गरेको हो। गाउँमै अब एउटा दोहोरी, गाउँमा हुने नाचहरू, नाटकहरूमा भाग लिँदै लिँदै चाहिँ आएको हुनाले अब त्यो गर्दै गर्दै आएँ र रेकर्ड चाहिँ अलि पछि 69तिर भएको हो।
कुन चाहिँ एल्बम हो पहिलो एल्बम चाहिँ?
मेरो सुरुको एल्बम तिमीले मलाई छोड्न हुँदैन है सानो भन्ने चाहिँ हो।
तिमीले मलाई
छोड्न हुँदैन है सानो,
छोड्न हुँदैन है सानो, एल्बमको नामै त्यही।
हुँदैन है सानो।
अहिले युट्युबमा हेर्न पाइन्छ?
हजुर, पाउँछ पाउँछ, युट्युबमा हेर्न पाउँछ।
हाम्रा सत्य तथ्य हेरेर बसिरहनु भएको दर्शकहरूलाई त्यो एक टोका सुनाइदिनु न।
अलिकति चिसोले गर्दा स्वरमा सामान्य समस्या छ, जे जस्तो भए पनि यहाँले सुनिदिनु हुनेछ भन्न चाहन्छु।
ठिक छ।
तेल बिनाको दियो कहाँ जल्छ र सास बिनाको ढुकढुकी चल्छ र तिमीले मलाई छोड्न हुँदैन है सानो, तिमी मुटु तिमी नै परान हौ, अन्तै नाता जोड्न हुँदैन है सानो, दियो कहाँ जल्छ र सास बिनाको ढुकढुकी चल्छ र तिमीले मलाई छोड्न हुँदैन है सानो, तिमी मुटु तिमी नै परान हौ, अन्तै नाता जोड्न हुँदैन है सानो, तिमी मुटु तिमी नै परान हौ, अन्तै नाता जोड्न हुँदैन है सानो। यति हो।
यो चाहिँ 69 सालमा चाहिँ रेकर्डिङ भयो।
हजुर हजुर, टिकापुनसँग गाएको छु मैले, टिकापुन दिदीसँग गाएको छु।
यो कोसँग गाउनु भएको छ? टिका पुन।
यसको शब्द चाहिँ मैले आफै लेखेको, लय चाहिँ यज्ञवलीजीले गर्नुभएको थियो, हामी मिलेरै गरेका छौँ।
यो गीत सुन्दाखेरि कस्तो लाग्यो भने चाहिँ अन्त माया जोड्नु हुँदैन भन्दा चाहिँ त्यसै भर्खर भर्खर लभ परिरहेको अवस्था थियो र यो गीत लेख्या हो क्या हो? आफैले लेख्या भन्दा चाहिँ त्यो अलि हो कि जस्तो शङ्का लाग्यो।
त्यस्तै भनौँ एउटा त्यो कल्पनामा लेखिएको गीत हो। त्यो एउटा कल्पनामा माया र प्रेममा फस्ने मान्छेहरू, जस्तो एउटा गाढा सम्बन्ध भएको मान्छेहरू छुट्न खोजिरहेको, टुट्न खोजिरहेको जस्तो एउटा हुन्छ नि, त्यो बेलामा अब ऊ बिना बाँच्नै नसक्ने अवस्था, काल्पनिक कुराहरूमा त्यो बेलामा
त्यो चाहिँ काल्पनिक। अहिले चाहिँ बिहा गर्नुभयो कि सिङ्गल?
बिहे गरेको छैन, बिहे गरेको अझै बन्धनमा बाँधिएको छैन।
यति मिठो गाउने मान्छे, ज्यान पनि परेको मान्छे, हेर्दा पनि ह्यान्डसम देखिने मान्छेलाई धेरै गीत गाउनु जाँदाखेरि केटीहरूले अफर गर्दैन बिहा गर्नु पऱ्यो भन्ने, I love you भन्ने त्यस्तो आउँदैन?
अब यो त्यो होला खै, अब त्यो केटीहरूको त्यो अब मनमा चाहिँ होला, तर मलाई त्यस्तो चाहिँ आएको छैन। भयो होला कतै एक दुईजनाले भनी होला नि, तर अब अझै सायद जुरेको छैन भनौँ बिहे गर्नलाई।
अब कहिलेसम्म जोर लाग्यो
हेरौँ अब त्यो कहिलेसम्म हुन्छ अब भाग्यमा होइन, अब कहिलेसम्म लगन जुर्छ अब त्यो हेराउनु बाँकी छ, अब हेर्नुपर्छ,
त्यो चाहिँ बाँकी नै छ।
बाँकी छ।
अनि आजकल चाहिँ केमा व्यस्त, गीत सङ्गीतभन्दा बाहेक अरू चाहिँ के गर्नुहुन्छ?
गीत सङ्गीत बाहेक अहिले ठ्याक्कै अब त्यस्तै यही गर्छु भनेर भन्ने चाहिँ अब केही पनि छैन मेरो। र अब दोहोरीमै छु।
अनि दोहोरीमा जस्तै गाउँबाट आउँदाखेरि दोहोरीमा काठमाडौँमा काम अलिकति सजिलैसँग पाइने कला हुने मान्छेलाई होइन, दोहोरीमा काम गर्ने वातावरण चाहिँ कस्तो छ?
हजुर, अब सबैभन्दा ठुलो कुरा त आफ्नो कला नै हो, आफूसँग हुनुपर्ने सिप नै हो। सिप र कला जबसम्म हुन्छ तबसम्म मान्छेले जहाँ पनि काम पाउँछ, तर त्यो काम लगाइदिने एउटा बाटो र माध्यम पनि हुनुपर्छ र हुन्छ पनि। तर सजिलो पनि छ, अप्ठ्यारो पनि छ।
आफूसँग कला र गला छ अथवा आफूसँग त्यस्तो खालको प्रतिभा छ भनेपछि सायद त्यस्तो अप्ठ्यारो पनि छैन,
सजिलो पनि छ गाह्रो पनि छ भन्नुभयो, सजिलो के छ गाह्रो के छ?
गाह्रो पनि छ। मैले भनिसकेँ, आफूसँग प्रतिभा छ भनेपछि एकदमै सजिलो छ, र गाह्रो अब प्रतिभा नै छैन भने त गाह्रो त त्यसै पनि गाह्रो हुने भयो। र अब अहिले एउटा अब एल्बमकै कुरा गर्दा, रेकर्ड गर्दाको कुरा हो भने त झन् एकदमै गाह्रो छ। आर्थिक स्थिति होइन, अलिकति आर्थिक स्थितिमा अलिकति त्यो छैन भने, मान्छेसँग अलिकति छैन भने समस्या हुने, गीत रेकर्ड गर्ने गाह्रो हुने भएको पनि छ। र अब आफूले आर्थिक स्थिति कमजोर भएको मान्छेले त गर्न पनि सक्दैन।
एउटा गीत एल्बम चाहिँ रेकर्डिङ गरेर भिजुअलसम्म गर्नलाई चाहिँ पैसा खर्च चाहिँ कति लाग्दछ?
मैले यो गीत चाहिँ अघि सुनाएको गीत चाहिँ मैले उति बेला 25,000ले अडियो फाइनल गरेको हो। उति बेला मैले प्रिज्मा स्टुडियोमा गरेको थिएँ, उति बेला सस्तो पनि थियो।
कुन स्टुडियोमा? कुन स्टुडियो? बिबी अनुरागी दाइ।
बिबी अनुरागी दाईकोमा गरेको हो, कृष्ण पुनको चाहिँ एरेन्जमा। र उति बेला त अब यो हाम्रो सिरियसली सेन्टिमेन्टली गीत हो र अब 50,000 जति भएपछि अडियो भिडियो नै फाइनल हुन्थ्यो हाम्रो। र अब अहिले त तपाईँको प्रविधि पनि त्यस्तै हुने र अब हरेक कुराहरू महँगी भएको हुनाले पनि अब त 1-1.5 लाखकै कुरा छन्, यहाँ लाखौँको कुरा छन्, हजारका कुरा छैनन्। अडियो भिडियो गर्दा लाखको कुरा हुन्छ अहिले।
अब लाखको कुरा जम्मा जम्मी बजारमा चाहिँ कतिवटा जति एल्बम आयो होला?
मेरो लय शब्द स्वर गरेर 2 दर्जन जति गीतहरू मैले बजारमा लिएको छु।
24-25वटा।
हजुर,
सबैभन्दा 24वटा 25वटा मध्येमा आफैले नगाए पनि शब्द लेख्दा होस् या एरेन्ज गर्दा होस् या कम्पोज गर्दा होस् एकदम आनन्द आउने, मैले यो चाहिँ एकदम राम्रो गरेँ, यो सिर्जना चाहिँ मेरो ठिक छ भन्ने चाहिँ के छ?
मैले गरेका सृजनाहरूमा मलाई त सबै राम्रै लाग्छ, किनभने आफूले गरेको कुरा प्रत्येक सबैलाई राम्रै लाग्छ, मिठै लाग्छ।
तैपनि एउटालाई रोज्नु पर्यो, यो चाहिँ अरूभन्दा उत्कृष्ट भन्नु पर्यो भने चाहिँ कुन चाहिँ?
र अलिकति फास्ट बिटको चलेको हुनाले, अलि फास्ट ट्र्याकमा गएको हुनाले अलि यो पहिल्यै गरेको हो, 1 वर्ष 2 वर्ष पहिला गरेको गीत हो, चोरी होला जवानी।
चोरी होला जवानी, चोरी होला जवानी, यो अहिले युट्युबमा हेर्न पाइन्छ?
जवानी, हजुर, चोरी होला जवानी युट्युबमा हेर्न पाइन्छ। यो प्रसन्न म्युजिक प्रणालीबाट सर्च गऱ्यो भनेपछि पाइन्छ, हेर्न पाउँछ।
हाम्रा सत्य तथ्य हेरेर बसिरहनु भएको दर्शकहरूलाई एकचोटि यो अलिकति आफूलाई पनि मन परेको गीत कस्तो चाहिँ महेश मल्ललाई गीत मन पर्दछ भने दर्शकहरूलाई पनि अलिकति कौतूहल होला, प्लिज सानो टुक्का।
हे हे पोहोर साल भेट हुँदा सानै थियो सानी, पोहोर साल भेट हुँदा सानै थियो सानी, अहिले साल भेट हुँदा छल्किएछ जवानी, तिम्रै छोटो लुगामा नजर लाउँछन् साराले साराले, चोरी होला जवानी नक्कलियो पाराले, चोरी होला जवानी नक्कलियो पाराले, हे चोरी होला जवानी नक्कलियो पाराले।
यो चाहिँ कस्तो प्रकारको गीत हो?
यो कस्तो भयो भनेदेखि अब यस्तो हाम्रो चाहिँ अलिकति कल्पना कस्तो भयो भने, जस्तो चोरी होला जवानी नक्कली यो पाराले, जस्तो अहिले के भइरहेको हुन्छ भने, जस्तो एउटा केटा र एउटा केटीकै सम्बन्धको कुरा आउँछ यसमा पनि, माया र प्रीतिकै कुरा आउँछ।
माया पिरिम
हजुर, अब उसको के हुन्छ भने एकतिर ठिक्क पारेर हुन्छ केटी मान्छेले, ल हुन्छ, उसलाई चाहिँ मायाको एउटा आश्वासन दिइरहेको हुन्छ, तर उसले चाहिँ अर्कैतिर फेरि अर्कैतिर चाहिँ फेरि अर्कोतिर पनि मान्छे त्यस्तो फेरि ठिक पारिराखेको हुन्छ।
ठिक पारेर राख्यो होला।
त्यस्तो अनेक थरीको त्यो अलिकति ऊ भयो भनेपछि होइन, यस्तो पाराले चाहिँ चोरी हुनसक्छ है तिम्रो जवानी, अलि ठिक भएर बस भनेर चाहिँ एउटा अलिकति सन्देश पनि दिएको हो कि यो गीतमा।
अनि केटाले चाहिँ त्यस्तो गर्दो रहेछ, केटाले चाहिँ एकतिर हेरेपछि के अर्कोतिर केटी हेर्दो रहेछ कि केटीले मात्रै हेर्ने हो कि केटाले पनि हेर्दो रहेछ?
त्यो त केटाले पनि हेर्छ, केटीले पनि हेर्छ, दुइटैले भनेको छ त्यसमा, दुइटैले भनेको छ, दोहोरी गीत नै हो, दोहोरी टाइपको।
ए दुईटै भनेको छ। केटीले चाहिँ के भन्छ त्यसमा?
चोरी होला जाने नक्कली यो पाराले, त्यही एउटै नै भन्छ, शब्द एउटै हो,
शब्द एउटै हो तर थेको चाहिँ एउटै भयो, शब्द चाहिँ फरक फरक, तर दुईजनाले शङ्का चाहिँ दुइटैले गरेको रहेछ।
शब्द चाहिँ शङ्का चाहिँ दुईजनाले गर्छ। उसले पनि अब केटा मान्छेले पनि अर्कोतिर त्यस्तै चाहिँ ताकिरहेको हुन्छ, केटीले पनि ताकिरहेको हुन्छ, यस्तो नगर है चोरी हुनसक्छ तिम्रो जवानी भनेर आउँछ।
अनि यो कलाकार गीत गाउने मान्छेहरूको कलाकारितामा लागेका मान्छेहरूको त गर्लफ्रेन्ड बोयफ्रेन्ड धेरै हुने, सजिलै हुने, सजिलै छुट्ने हुने भन्ने बजारमा हल्ला छ। त्यो चाहिँ महेश मल्लको चाहिँ अहिलेसम्म नहुने भनेर भने कि त तपाईँले हामीलाई झुट बोल्नुभयो कि बजारमा चलेको हल्ला चाहिँ गलत हो?
होइन, छुट्छन् टुट्छन्, यो स्वाभाविक हो, देखिएकै कुरा पनि हो, भोगिएकै कुरा पनि हो होइन। तर चाहिँ अब मैले आफूले अनुभव गर्नुपर्दा अब छुट्यो होला नि, मेरा पनि कोही लभ गरेका मान्छेहरू त छुट्यो होला होइन, अब त्यो भन्न मिल्दैन, अलिअलि कहिले कसो त्यस्तै हो।
भनेपछि लभ चाहिँ परिरहेछ। ज्यान हेरेर मन परायो कि स्वर हेरेर मन परायो कि गीत सुनेर अफर आयो कि कसरी अफर आयो?
अब त्यो आफ्ना आफ्ना मन पराउनेका तरिकाहरू हुने भए होइन, कसैले चाहिँ अब ज्यानै हेरेर पनि अब मन परायो होलान्, कसैले अब प्रतिभा हेरेर पनि मन परायो होलान् जस्तो लाग्छ, अब कसैले मुस्कानै हेरेर पनि मन परायो होलान्। अब खै त्यो उनीहरूको हेर्ने दृष्टिकोणमा फरक पर्ने कुरा हो, फरक पर्न सक्छ।
कस्तो केटी चाहिँ बिहा गर्ने मनसाय बनाउनु भएको छ? बिहा गर्नु पऱ्यो भने चाहिँ यस्तो केटी चाहिँ मलाई आयो भने चाहिँ बिहा गर्छु भन्ने त मनसाय भइसक्यो होला, किनभने उमेर त भइ नै सकेको छ। कस्तो खालको केटी भयो भने चाहिँ बिहा गरिन्छ?
मैले केटी अब यस्तो नै हुनुपर्छ भनेर चाहिँ भन्न सक्दैन, किन भनेपछि मेरो भाग्यमा कस्तो खालको लेखिएको छ होइन, कोसँग मेरो मन मिल्न सक्छ होइन, कोसँग मेरो कुरा मिल्न सक्छ, भावना मिल्न सक्छ, त्यस्तोसँग म बिहे गर्न।
अनि सोचिया छैन यस्तो भने भाग्यलाई हो कि हेरेर कर्मलाई हेरेर गर्ने हो कि भाग्यलाई चाहिँ अलिक बढी प्राथमिकता दिने हो कि कर्मलाई चाहिँ बढी प्राथमिकता दिने हो?
अब यो म के भन्छु भने भाग्य छ भन्दैमा सबै कुरा प्राप्ति चाहिँ हुँदैन, कर्म चाहिँ गर्नै पर्छ। कर्म नगर्दासम्म यहाँ चाहिँ अब मेहनत नगरेर फल पाउने त कुनै पनि त्यस्तो केही पनि छैन, कर्म त गर्नै पर्छ। अब हेरौँ मैले गरेको कर्म अनुसार र त्यही कर्मको फल चाहिँ मेरो भाग्यमा छ कि छैन भन्ने कुरा हो।
आजकल त गीत मात्रै गाएर नै हुँदैन, धेरै पैसा खर्च गर्नुपर्छ। भिजुअल गर्नुलाई पैसा खर्च हुने भयो, बुस्ट गर्नुलाई पनि पैसा खर्च हुने भयो होइन, चलाउनुको लागि पनि धेरै पैसा खर्च हुनेछ। वास्तवमा कलाकारले पैसा चाहिँ कहाँबाट ल्याउने हो?
यो मेरो मात्रै नभएर समग्र यो साङ्गीतिक लाइनमा, साङ्गीतिक क्षेत्रमा लागेका कलाकारहरूको आम समस्या नै हो। अब यो चलेका कलाकारहरू, चलेका त्यस्तो सिङ्गरहरू, एक्टरहरू, त्यस्तो गायक गायिकाहरू, उहाँहरू चाहिँ एउटा अफरमा गाउने, स्टेज पनि त्यतिकै पाउने भएको हुँदा उहाँहरूलाई सजिलो पनि छ। जो चलिराख्नु भएको छ व्यावसायिक रूपमा हुनुहुन्छ। र अब हामी अलिकति अब भर्खरै सुरु गरेका मान्छेहरू, म जस्तै धेरै कलाकारहरूलाई गाह्रो पनि छ, किनभने हामीले त्यस्तो अब त्यो एउटा प्याकेज जुटाउन गाह्रो पनि हुने र आफ्नै खल्तीबाट हालेर कतिवटा चाहिँ गीत गर्न सकिन्छ, एउटा गर्न सकिन्छ, त्यो गीत हिट हुँदैन, चलेको हुँदैन, तर फेरि अर्को गर्नु पऱ्यो भने त फेरि पैसा चाहिन्छ, हामीलाई चाहिँ गाह्रो हुन्छ, किनभने त्यही लगानी नै उठाउन सकिरहेको हुँदैनौँ, अर्को कहाँबाट ल्याउन सकिन्छ र। यो त मुख्य समस्याकै विषय हो। अहिले खर्च धेरै हुने र आम्दानी कम हुने भएको हुनाले समस्या नै हुन्छ, यसमा हामीलाई समस्या नै छ,
भनेपछि महेश मल्ललाई पनि समस्या छ। त धेरै कलाकारले त पैसा तिरेर नै गरिरहेछन् नि त, सबै चलेकै छन्, त्यो पैसा चाहिँ कहाँबाट आउँदैछ?
मलाई पनि समस्या छ। अब त्यो उहाँहरूले कसरी कहाँबाट जुटाउनुहुन्छ अब त्यो उहाँहरूकै कुरा रह्यो होइन। र चाहिँ मैले अहिलेसम्म गरेकाहरूमा केही आफ्नै लगानी पनि छन्, केही भाइ बहिनीहरूले मेरा सहकर्मीहरूले, साथीहरूले चाहिँ त्यो लगानी गरेर हामीले मिलेरै गरेका पनि छौँ। र अहिले उहाँहरूले कसरी चलाइराख्नु भएको छ र जो आफै लगानी गरेर गर्नुहुन्छ होइन, तर उहाँहरूले अब कसरी गरिराख्नु भएको छ त्यो त अब उहाँले नै थाहा पाउने कुरा हो। त्यो विषयमा अब म अलि त्यति भन्न सक्दैन।
गीतमा पनि एकदम छाडापन विकृति आइरहेछ, त्यसलाई चाहिँ महेश मल्लको भनाइ के छ?
यसमा मेरो भनाइ के छ भने जस्तो हाम्रो लोकदोहोरी क्षेत्र खास भनेको हाम्रो लोकगीत लोकदोहोरी क्षेत्र भनेको हाम्रो नितान्त मौलिक संस्कार हो, मौलिक संस्कृति हो र यो मौलिक संस्कृति जोगाउनुपर्छ, बचाउनुपर्छ भन्नेमा मेरो पनि टेवा हो, मेरो पनि साथ समर्थन हो। र यो विकृति विसङ्गति जो छ, यो छाडापन छ, यसको त म पनि विरोधी हो, यो हुन हुँदैन। किनभने हाम्रो लोकदोहोरी क्षेत्र भनेको हाम्रो मौलिक संस्कार हो, हाम्रो पुर्खाले बचाइरहेको गर्दै आएको कुरा हामीले बङ्ग्याएर टिङ्ग्याएर यो चाहिँ अलिकति त्यति सभ्य हुँदैन जस्तो लाग्छ मलाई।
यसलाई रोक्नुलाई चाहिँ अब के गर्दा चाहिँ, के गर्यो भने चाहिँ रोकिन्छ होला त? यो जुन अहिले छाडापन छ त्यो चाहिँ के गर्यो भने चाहिँ रोकिन्छ होला?
अब यो विषयमा त सम्बन्धित पक्ष जस्तो राज्य पक्ष पनि र समग्र यो साङ्गीतिक क्षेत्रमा हिँडिरहेका अभियानकर्ता भनौँ न होइन, यो सबै लागेर अथवा उहाँहरूको सोच बदल्ने कुरा, यो गीत लेख्ने बदल्ने कुरा, यो लय, अब लयभन्दा पनि खास शब्दमै फरक परेको कुरा न हो होइन, र यो लेख्ने कुरादेखि लिएर भिडियो गर्ने कुराहरूमा सबैमा अलिकति ध्यान पुर्याएर अलिकति सोच राम्रो राखेर गऱ्यो भने चाहिँ रोकिन्छ होला पक्कै पनि।
अब महेश मल्ल दुई दर्जनभन्दा बढी होइन त, 24-25वटा गीत गर्दाखेरि कुन चाहिँ गीतले चाहिँ महेश मल्ललाई दर्शक श्रोताहरूको बिचमा चाहिँ चिनायो जस्तो लाग्छ?
मेरो सुरुकै गीत राम्रै चलेको गीत हो, तिमीले मलाई छोड्न हुँदैन है सानो। त्यति बेला सिरिज गीतहरू चल्ने, त्यति बेलाको माहौल नै त्यस्तै थियो। त्यति बेला मैले गरेको गीत हो र अब हाम्रो एफएमहरूमा पनि उतातिर राम्रै बजेको गीत हो। लगभग मलाई चिनाउने गीत नै त्यही हो, सुरुमा गरेको गीत नै मलाई चिनाएको हो।
सुरुमै भाग्यमानी हुनुहुँदो रहेछ।
हजुर, भाग्यमानी नै भन्छु म।
त्योभन्दा पछाडि चाहिँ अर्को कुन चाहिँ आएर गीत चाहिँ अलिकति बढी चल्यो, कुन चाहिँ गीतलाई चाहिँ बढी दर्शक श्रोताहरूले मन पराइदिनु भयो?
एउटा अलि नाच्ने खालको गीत पनि हो, कालीमोरी भन्ने गीत थियो र स्टेजमा पनि मैले गाएँ धेरैचोटि कालीमोरी।
कालीमोरी।
अब
हाम्रा दर्शकहरूलाई पनि प्लिज त्यो कालीमोरी कस्ती थिए त भन्ने गीत चाहिँ एकचोटि सुनाइदिनु।
कालीमोरी गीत। हे हरेक पलमा तिम्रै छ तिर्सना, जे गरे नि सकिन्न बिर्सना, काली मोरीलाई लैजान्छु यसपालि जिमाल बाउकी छोरीलाई, तिम्रै छ तिर्सना, जे गरे नि सकिन्न बिर्सना, काली मोरीलाई लैजान्छु यसपालि जिमाल बाउकी छोरीलाई, हे लैजान्छु यसपालि जिमाल बाउकी छोरीलाई।
यो स्वर पनि महेश मल्लकै हो, अहिले युट्युबमा हेर्न नि पाइन्छ।
युट्युबमा पनि हेर्न पाइन्छ। यो लय शब्द सबै मेरै हो, स्वर पनि मेरै हो, दोहोरी हो।
दोहोरी हो। कसले गाउनु भएको छ?
राधिका हमालले गाउनुभएको छ, कृष्ण पुनको एरेन्जमा राधिका हमालले गाउनुभएको छ यो गीत।
राधिका हमाल। भनेपछि यो गीतले पनि महेश मल्ललाई चाहिँ अलिकति महेश मल्लले गीत गाउँछ भनेर चाहिँ चिनायो होइन त?
हजुर, चिनायो। र अर्को चिनाउने माध्यम पनि के भइदियो भने हाम्रो त्यहाँ अब हाम्रो सल्यान र रुकुमसँगै जोडिएको जिल्ला छ होइन, हामी सिमाना सिमानामा बस्छौँ र म अलिकति रुकुमतिर अलि हाम्रो नजिक पर्ने भएको हुनाले रुकुममा फर्स्ट आइडल भएको थियो, लोकदोहोरी आइडल होइन। त्यति बेला पनि मैले त्यहाँबाट जितेको हो, फर्स्ट भएको हो, म फर्स्ट भएको हो।
फर्स्ट हो।
हजुर,
कति सालको कुरा हो यो?
77 सालमा गीत गरिसके पछाडि, यो दुईवटा गीत गरिसके पछाडि अनि त्यहाँ आइडल भयो। त्यसपछि मैले भाग लिएँ र म फर्स्ट पनि भएँ। र त्यति बेला मेरो एउटा रेडियोले पनि इन्टरभ्यू लगेको थियो, त्यसले पनि धेरै टेवा पुर्याएको हो मलाई।
रेडियो होइन, रेडियो नेपालले।
होइन, एफएम रेडियो, त्यहाँको स्थानीय एफएम रेडियोले, सानोभेरी एफएम रेडियो छ त्यहाँ रुकुममा।
सानीबेरी।
हजुर, अनि त्यसले पनि मलाई एउटा राम्रै टेवा पुर्याइदिएको, राम्रै साथ दिएको।
होइन, आजकल त यो अवार्डहरू त्यस पछाडि यो प्रतियोगिताहरूलाई पनि एकदमै पैसा खर्च गर्नुपर्ने अनि मात्रै जित्नु सक्ने भन्ने एउटा त्यो पनि विकृति जस्तै आयो। किनभने भोटिङ सिस्टमले जित्ने, अब तिन चारजना बाँकी राखिदिएर भोटिङ सिस्टमले चाहिँ जित्ने भनेर भनेपछि जसले धेरै भोट हाल्नु सक्यो, पैसा खर्च गर्नु सक्यो, टिकडमहरू अप्नाउन सक्यो, त्यसले जित्ने भयो। त्यसलाई चाहिँ त्यो बेलामा चाहिँ तपाईँको पालिमा त्यस्तो थिएन, भोटिङ सिस्टम थिएन?
हाम्रो त्यहाँ स्थानीय स्तरमै भएको थियो। अहिले त अब यो अलिकति नेट इन्टरनेटमा अलिकति बढी त्यो भोटिङ सिस्टम पनि चल्ने, अब हरेक कुराहरू फेसबुकहरू हरेकमा पनि हुने र त्यति बेला हाम्रो जम्मा 3 दिन मात्र चलेको हो, धेरै लामो समय होइन, 3 दिन मात्रै चलेको।
ए
र त्यहीँको स्थानीयहरू, त्यहीँकै अब जजहरू र त्यहीँकै दर्शकहरूको भोटिङ सिस्टम अथवा र जजहरूको चाहिँ मार्किङ होइन, नम्बरिङबाट नै हामीले जितेको हो। त्यति बेला हाम्रो यो अब
त्यो बेलामा आफ्नै गीत गाउनु भयो कि जित्ने बेलामा अरूको गीत गाएर जित्नुभयो?
उति बेला त अरूकै गीत गाएको नि,
कुन चाहिँ गीत गाएको फर्स्ट हुने बेलामा अन्तिम गीत जुन गीतले फर्स्ट बनायो, कतिवटा गीत गाउनुभयो जम्मा त्यो प्रतियोगितामा कतिवटा गीत गाउनुभयो?
3 दिनसम्म गाएको, गाउन त 10-12 वटा जति गाइयो होला।
कतिवटा? 3 दिनमा कति? 12वटामा अन्तिम गीत चाहिँ कुन गाउनुभयो?
मैले त्यति बेला गाएको गीत पछ्यौरी देऊ बैना।
एक टुक्का हाम्रा दर्शकहरूलाई पछ्यौरीले बैना भन्ने पनि सुनाइदिनु।
हे मन परेको कति भो कति भो मुखै फोरे आज त अति भो पछ्यौरी ल्याउ बैना, हे पछ्यौरी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन। कति भो कति भो मुखै फोरे आज त अति भो पछ्यौरी ल्याउ बैना, हे पछ्यौरी ल्याउ बैना अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन। हे पछ्यौरी ल्याउ बैना अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
यो गीत चाहिँ स्टेजमा गाउनुभयो, यो दोहोरी गाउनुभयो कि यो एकलै थियो त्यहाँ?
एकल गीत गाएको, दोहोरी होइन, हामीले यसलाई एकल,
भने प्रतियोगितामा चाहिँ यो प्रतियोगीहरूले चाहिँ एकल एकलै गाउने सिस्टम थियो।
हजुर एकल एकल तिन तिन टुक्का दुई दुई टुक्का जति गाउने एकल गीतहरूमा रूपमा नै गाउने त्यो सिस्टम त्यस्तो भएको थियो।
जितेर फर्स्ट हुँदाखेरि चाहिँ कस्तो महसुस भयो?
अनुभव चाहिँ अब जितको जसलाई पनि राम्रै हुन्छ होइन, प्यारो नै हुन्छ। म खुसी नै थिएँ त्यति बेला होइन। अब सबै दर्शकहरू श्रोताहरू अघि पछि लागेको होइन, एउटा त्यो रमाइलो पल, रमाइलो क्षण, अविस्मरणीय क्षण पनि हो मेरो लागि होइन। रमाइलो भएको थियो, खुसी नै थिएँ।
यो गीत सङ्गीतहरूको पनि धेरैवटा अहिले आफ्नो साङ्गीतिक क्षेत्रको सङ्घ संस्थाहरू स्थापना गर्ने होडबाजी पनि छ। कुनै सङ्घ संस्थामा बस्नु भएको छ?
म त्यस्तो कुनै पनि अहिले सङ्घ संस्थामा छैन, म नितान्त एक्लै छु होइन। त्यस्तो सङ्घ संस्थाहरू त्यस्तो अब छ नि होइन, त्यस्तो कुनैमा पनि जोडिएको छैन। जे छु म आफ्नै मेहनतले छु, आफ्नै क्षमताले छु।
त्यो आफूलाई इन्ट्रेस्ट नभए हो कि अथवा त्यो सम्पर्क चाहिँ नभए?
खास सम्पर्क त्यो माध्यम पनि नभएको हो हुनलाई, तर इन्ट्रेस्ट त अब सङ्घ संस्थामा त इन्ट्रेस्ट त होला, छ पनि, र त्यस्तो खासै माध्यमहरू पनि त्यस्तो छैन होइन। त्यति
गीत गाउने बेलामा गाउनु नसकेर एल्बम रेकर्डिङ गर्ने बेलामा त्यो गर्नु नसकेर पैसा नपुगेर तडपेका क्षणहरू पनि छन्।
छन्, धेरै यादहरू छन्, धेरै सङ्घर्ष गरेका यादहरू पनि छन्। त्योभन्दा पहिला म सानो 12 वर्षदेखि, 12 वर्षको उमेरमा चाहिँ म साङ्गीतिक क्षेत्रमा गाउन बजाउन नाच्न सिकेको मान्छे हो म। त्यति बेला नै सुरु गरेको हो मैले होइन।
12 वर्ष
र धेरै दुःख कष्टहरू पनि छन् होइन। कति पहिला सानो सानो थिएँ, अहिले अलि हाइट बढी भएको हुनाले अलि नाच्दाखेरि त्यति सुहाउँदैन होइन।
पनि नाच्थ्यौ नि, नाचिन्थ्यो।
पहिला पहिला फुच्ची फुच्ची हुँदाखेरि होइन जिल्ला स्तरमा म राम्रै नाच्ने मान्छे हो, मलाई एउटा याद पनि छ। अब धेरै मान्छेहरू होइन, अब हजारौँ मान्छेहरूको माझमा एउटा नाच्नुको लागि चाहिँ मैले एउटा ट्रेनिङ गरेको थिएँ। त्यो नाच्दाखेरि मेरो नाच्दा नाच्दै जुत्ता नै फुत्कियो, जुत्ता नै च्यात्तियो कि, अनि त्यो एउटा जुत्तासँग पनि नाचेँ। त्यति बेला रमाइलो, मान्छेहरू कति हाँसे हाँसे होइन। अनि एकजना सरले मलाई त्यति बेला कमाइ पर्थ्यो नि त, 350, 350 रुपियाँ चाहिँ जुत्ता किन्नलाई दिनुभएको थियो नाच्दाखेरि। जुत्ता अब च्यात्तियो है कि नै। अनि त्यति बेला चाहिँ उहाँले माया गरेर बोलाएर मलाई काखमा राखेर खल्तीमा नै 350 रुपियाँ हालिदिनु भएको थियो।
जुत्ता किन बाबु भनेर।
जुत्ता किन बाबु, तिम्रो नाच राम्रो छ है भनेर माया गरेर, त्यो चाहिँ मलाई अहिले एकदमै याद आउँछ।
अब यस्तो खालको गीत गर्नु पर्यो भन्ने योजना के बनाउनु भएको छ? अब कस्तो गीत चाहिँ चल्दो रहेछ बजारमा, श्रोता दर्शकले चाहिँ कस्तो गीत मन पराउँदो रहेछ भन्ने त ज्ञान भयो। कम्तीमा 24-25वटा एल्बम निक्लेपछि कस्तो गीत गाउने अब योजना छ?
पक्कै पनि अहिले हाम्रो अब यता विगत एक वर्षदेखि यता अहिले चाहिँ मौलिक मौलिक खालको गीतहरू, मौलिक संस्कृतिलाई अलिकति बचाउने टिपिकल टिपिकल टाइपको लोकल टाइपको गीतहरू बढी चल्ने भएको हुनाले मेरो पनि इन्ट्रेस्ट त्यतातिर छ। मैले चाहेको पनि त्यस्तै हो र हाम्रो मौलिक संस्कृति जोगाउने बचाउने खालको गीत गर्नुपर्छ भन्ने मेरो मान्यता हो। मलाई पनि त्यस्तो चाहना छ।
जुन चाडबाडको बेलामा गीत गाइन्छ होइन, त्यो पेरिफेरीमा त अझै पनि गीतहरू त धेरै नै गाइने क्षेत्रै हो होइन।
हजुर हजुर।
अब त्यो बेलामा गाउँघरमा देउसी खेल्दाखेरि, भैलो खेल्दाखेरि होइन, चाडबाडको बेलामा पनि विशेष विशेष प्रकारको गीतहरू हुन्छ। वास्तवमा त्यहाँ चाहिँ त्यो एरियामा चाहिँ कस्तो खालको गीतहरूलाई चाहिँ बढी त्यहाँको दर्शक श्रोताहरूले चाहिँ मन पराउनुहुन्छ?
हाम्रो जिल्लामा र हाम्रो राप्ती अञ्चलभित्र चाहिँ के छ भने हाम्रो टप्पाहरू बढी गाइन्छ। हाम्रो यो क्षेत्रमा टप्पाहरू, यो सिँगारो भन्छ है, सिँगारो गीतहरू नाचहरू बढी दसैँ र तिहारको बेलामा बढी चल्ने, बढी एकदम रुचाउने पनि र हामीलाई त त्यही संस्कारमा जन्मिएको हुनाले त्यो प्यार पनि लाग्ने होइन।
त्यो टप्पा चाहिँ अहिलेसम्म रेकर्डिङ गर्नुभएको छ कि छैन?
मैले टप्पा रेकर्ड गर्न त्यो एउटा मौका पाएको छैन, अवसर पाएको छैन होइन, तर गर्ने सोचमा चाहिँ छु।
मौका पाएको छैन। हाम्रा दर्शकहरूले पनि यो टप्पा भन्ने गीत चाहिँ कस्तो प्रकारको गीत होला भनेर अलिकति सुन्नुलाई आतुर भइसक्नु भयो होला होइन। एउटा टप्पा चाहिँ महेश मल्लको सुमधुर आवाजमा हाम्रो दर्शकहरूको लागि कृपया त्यो गाइदिनु।
हे आहा, बनकार जिउली रमाइलाग्दो बनकारी भएकैले, बनकार जिउली रमाइलाग्दो बनकारी भएकैले, हे नाचौँ गाउँ साथीभाइ सुरिलो डाकैले, नाचौँ गाउँ साथीभाइ सुरिलो डाकैले, नाचौँ गाउँ साथीभाइ सुरिलो डाकैले। यस्तो खालको गीतहरू चल्छ।
काला कोटैले 6 महिने जागेर खाए, यो प्रकारको गीत।
हजुर, यस्तो खालको गीतहरू हजुर बढी चल्छ।
त्यो पेरिफेरीमा चाहिँ यो टप्पा गीत चाहिँ बढी नै त्यहाँको संस्कृतिभित्र चाहिँ यो पर्दो रहेछ होइन त?
हजुर हजुर, हाम्रो एकदमै यो गीतहरू बढी रुचाइने। अब त्यो टप्पा क्षेत्र भएको हुनाले बनकार भन्ने जो शब्द मैले प्रयोग गरेँ नि, हाम्रो सल्यान जिल्लाको एउटा बनकार भन्ने क्षेत्र छ। बनकार भन्ने त्यहाँ गाउँको नाम हो, ठाउँको नाम हो बनकार।
बनकार,
अनि चाहिँ त्यसलाई जोड्ने एउटा हाम्रो बनकारी टप्पा भन्ने पनि हुन्छ कि त्यतातिर।
त्यो बनकारी टप्पा भन्ने चाहिँ योभन्दा फरक लय यही हो।
यही हो, यही हो, मैले गाएको यस्तै सेम यही नै चल्छ हाम्रो।
तर यो काला कोटैले भन्ने चाहिँ अलि यो हामीले पनि सुनेको अलिकति बढी नै चर्चित भएर होला सायद। यो टप्पा त धेरै प्रकारको गीत छ नि त होइन?
हजुर हजुर हजुर,
लय पनि टप्पामा फरक फरक हुन्छ कि उस्तै उस्तै हुने हो?
लय लगभग लगभग मिल्न मिल्न खोज्छ, तर अब शब्दहरू फरक, केही चाहिँ अलिकति केही त परिमार्जन भइहाल्छ होइन। अब लोकपमा पनि टप्पाहरू हुन्छ होइन, र अब नितान्त एकदम मौलिक टप्पाहरू भनेको पनि छ, जस्तो मैले अहिले प्रस्तुत गरेँ होइन, मौलिक भयो त्यस्तोहरू छ।
यो चाहिँ त्यहाँको मौलिक हो।
अब सिँगारू भन्ने पनि छुट्टै हुन्छ फेरि।
सिँगार भने चाहिँ के
सिँगारू भनेको बुढाबुढाहरूले गाउँछन्, अझ त्यति हामीलाई चाहिँ अलिक आउँदैन होइन, पुरानाहरूले।
हो? थोरै आउँछ, थोरै आउँछ भने हाम्रो दर्शकहरूको लागि त्यो पनि केही खुराक बन्न सक्छ। त्यही भएर त्यो सिँगारू
सिँगारू नाच भन्छन्, सिँगारू टप्पाहरू भन्ने हाम्रो उतातिरको चलन हुन्छ।
जति आउँछ त्यति चाहिँ सुनौँ।
दारमा कोटैमा को बस्यो जोगी, दारमा कोटैमा को बस्यो जोगी, साई माया मान्दिनौ म मात्रै भोगी, साई माया मान्दिनौ म मात्रै भोगी, साई माया मान्दिनौ म माया भोगी, हे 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 आहा। यस्तो गीतहरू
लगभग टप्पा जस्तो जस्तै, तर टप्पा चाहिँ होइन रहेछ।
टप्पा नै होइन, तर टप्पा जस्तो जस्तै।
श्रृङ्गारू यो चाहिँ कस्तो बेलामा गाइने गीत हो?
हजुर हजुर,
चाडबाडमा गाउने हो कि बिहे भए बेलामा गाउने हो कि दसैँ तिहारमा देउसी भैलोमा गाउने कि यो कुन बेलामा गाउने हो? यो चाहिँ
यो दसैँ र तिहारको बिचमै, दसैँमा पनि तिहारमा पनि गाउने गीत हो, अघि पछि चाहिँ गाइँदैन।
गाइँदैन।
हजुर, यो अलि बुढापाकाहरू टक्क जम्मा हुने होइन, बुढापाकाहरू जम्मा हुने, अलि मादल लिने, अनि त्यो मादलको तालमा चाहिँ यो गीतहरू, यस्तो गीतहरू गाएर नाचिने, रमाइलो गर्ने, त्यस्तो चाहिँ त्यो छेन हुन्छ त्यस्तो।
अब चाहिँ कस्तो खालको गीत गाउने चाहिँ चाहना छ?
म त लोकदोहोरी क्षेत्रमै छु, लोकदोहोरी गीत नै गाउने हो र लोकदोहोरी क्षेत्रलाई नै माया गर्ने हो, लोक संस्कृतिलाई नै जगाउने हो, यो लोकदोहोरी नै गाउँछु।
जस्तै रेकर्डिङ भयो तर भिजुअल नभएका गीतहरू पनि छन्,
छ गीतहरू छ।
त्यो चाहिँ कतिवटा छ भिजुअल हुन बाँकी?
मेरो गीत दुई तिनवटा जति छ त्यस्तो भिजुअलै नभएको गीत।
जस्तै हाम्रा दर्शकहरूले श्रोताहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, कसैले मन पऱ्यो भने म भिजुअल गर्नलाई सहयोग गर्छु नि त, म गर्छु नि त, यस्तो प्रकारको गरौँ भन्ने सल्लाह आउन सक्छ। कृपया त्यो भिजुअल नभएको गीत पनि सुनौँ।
मेरो एउटा सोलो गीत पनि छ, फास्ट गीत पनि छ,
एउटा सोलो सुनौँ, एउटा फास्ट सुनौँ।
माया बेग्लै छ।
माया पर्दैछ यो चाहिँ स्लो।
नसालु आँखा तिम्रो हेराइ ज्यान मारा छ, नसालु आँखा तिम्रो हेराइ ज्यान मारा छ, जवानीको बालै छैन लट्ठिने सारा छ, पिरतीको डोरी झन्झन कसियो, पिरतीको डोरी झन्झन कसियो, मायाको सागरमा झन्झन फसियो।
तिमीले सुनेको हल्ला बेग्लै छ, ए होइन होइन, ए हुँदै होइन होइन, मेरी सानोको माया बेग्लै छ, मेरी सानोको माया बेग्लै छ, ए मेरी सानोको माया बेग्लै छ।
त्यो चाहिँ फास्ट हो कि यो चाहिँ स्लो?
यो फास्ट गीत हो, फास्ट गीत हो हजुर।
यो फास्ट, यो चाहिँ नाच्ने।
यो भाङ्रा बिट भन्ने छ होइन, भाङ्रा बिटमा अलिक फास्ट फास्ट टाइपको दोहोरी नै हो हुन त
हजुर, भाङ्रा, भाङ्रा पनि त्यही एरियातिर चल्ने हो।
होइन। भाङ्रा बिट भन्ने यो अब यो कस्तो छ भने अहिले जस्तो यो अलिक फास्ट फास्ट क्रिएसनको होइन, फास्ट फास्ट अलि हुने भएको हुनाले, छिटो छिटो हुने भएको हुनाले हजुर हजुर त्यो गीत छ।
छिटो छिटो खालकोलाई चाहिँ भाङ्रा भनिन्छ। स्लो स्लो पनि सुनाउनु,
सोलो गीत पनि छ मेरो, मेरो लय गरेको गाउन चाहिँ मेरो गोपाल परियार भाइले गाएको र एउटा सङ्गीता सोनाम बहिनीले गाउनुभएको गीत हो, मैले लय गरिदिएको यो गीत।
त्यो पनि सुनाउनु।
बाध्य भइयो बेसी र लेख हुन नपाए नि दुई मुटु एक होन, हजमभरि माया गरिरहन्छु। यो जुनीमा सँगै भई जिउन त पाइएन, अर्को जुनी तिम्रै भर परिरहन्छु। बेसी र लेख हुन नपाए नि दुई मुटु एक हुन, हजमभरि माया गरिरहन्छु। यो जुनीमा सँगै भई जिउन त पाइएन, अर्को जुनी तिम्रै भर परिरहन्छु। यो जुनीमा सँगै भई जिउन त पाइएन, अर्को जुनी तिम्रै भर परिरहन्छु। यो चाहिँ
यो चाहिँ सोलो बिटको।
हजुर
महेश मल्ल यति राम्रो प्रतिभा हुँदाहुँदै, गीत गाउने कला हुँदाहुँदै, कम्पोज गर्ने लय बनाउने कला हुँदाहुँदै पछाडि पर्नुको कारण चाहिँ के होला?
पक्कै पनि यो हजुरले पनि सोध्नुभयो र मेरा श्रोताहरूले पनि त्यही सोध्नुहुन्छ, दर्शकहरूले पनि त्यही सोध्नुहुन्छ, तपाईँसँग प्रतिभा छ भन्नुहुन्छ। खै अब प्रतिभा कति छ भन्ने कुरा मलाई त त्यति थाहा छैन, किनभने सुन्नेलाई देख्नेलाई थाहा हुने कुरा हो र राम्रै मूल्याङ्कन गरिदिनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद पनि छ। र म पछि पर्नको कारण अब खास अलि म सोझो भएर पनि हो कि म अलि त्यति टाठो बाटो भएर हरेक ठाउँमा छिर्ने यताउता गर्ने होइन, त्यो लिङ्क अलिकति बनाउन नसकेर पनि होला, अब मिडिया आउट हुन नसकेर पनि होला, र अलिकति के अब लगानी पुर्याउन नसकेर पनि होला, त्यसैले पनि पछि परिरहेको छु म अहिले।
भनेपछि यो गीत गाउने मान्छेहरूलाई पनि लगानीको चाहिँ बडो समस्या छ। लगानी बिना चाहिँ गीत गाएर मात्रै कला भएर मात्रै नहुँदो रहेछ भन्ने कुराको उदाहरण चाहिँ महेश मल्ल पनि हो।
म हो र म त्यो म भन्छु पनि, म एकदमै सत्य तथ्य हिसाबले पनि भन्छु, लगानी सत्य तथ्य छ, सत्य तथ्यमै भन्दैछु।
हाम्रो कार्यक्रममै सत्य तथ्य हो
र यो हाम्रो जो छ यो मेरो एउटा मेरो मात्र नभएर म जस्ता सयौँ साथीहरू, कैयौँ साथीहरूको एउटा कैयौँ कलाकारहरू जो बन्ने चाहना बोक्नु भएको छ उहाँहरूको पनि समस्या हो, जो कि लगानी बिनाको हाम्रो यो सपना पुरा नहुने पनि हो। किन लगानी बिना त कामै छैन यो क्षेत्रमा, पैसा बिना र लगानी बिना कामै छैन, किनभने प्रतिभा मात्रै भएर पनि हुँदैन।
है। होइन, नयाँ आउने अब जो मान्छे आउनु खोज्दै हुनुहुन्छ यो क्षेत्रमा, कलाकारिता क्षेत्र, गीत गाउने क्षेत्र, वाद्यवादनको क्षेत्र, यो क्षेत्रमा आउन चाहने नयाँ पिँढीलाई, भाइ बहिनीलाई चाहिँ महेश मल्लको भनाइ के छ?
रमाइलो क्षेत्र हो हाम्रो गीत सङ्गीतको क्षेत्र, एउटा ठुलै क्षेत्र हो, राम्रै क्षेत्र हो। जो कोही मान्छे पनि गीत सङ्गीतभन्दा टाढा भएर बाँच्नै सक्दैन, जिउनै सक्दैन। आउनुहोस् र तपाईँले बुझेर आउनुहोस्, सोचेर आउनुहोस्, सम्झेर आउनुहोस्, मैले केही गर्न सक्छु भन्ने एउटा आँट बोकेर आउनुहोस्। आँटसँगै गाँठको पनि अलिकति,
आँटसँग गाँठको पनि कुरो मिलाएर
आँटको पनि गाँठको पनि अलिकति हुन्छ होइन, त्यो व्यवस्था गरेर आउनुहोस्, यही भन्न चाहन्छु म।
भनेपछि कला मात्रै भएर हुँदैन, पैसा पनि हुनुपर्छ भन्ने चाहिँ भनाइ।
पैसा पनि हुनुपर्छ, कला मात्रै भएर पनि हुँदैन, पैसा पनि हुनुपर्छ। पैसा नभएर त के नै गर्न सकिन्छ र? प्रतिभाहरू जति छ, जति लेखेका गीतहरू छ, त्यो त काफीमा मात्रै सीमित हो नि। हामीले मिडिया आर्ट गर्नलाई, हाम्रो भोइस त्यो प्रस्तुत गर्नलाई त रेकर्ड गर्नुपर्छ, रेकर्ड गर्न पैसा लाग्छ।
हरेक समस्या त आखिर पैसाले नै अल्झाउने हो,
जे गर्छ पैसाले गर्छ।
जे गर्छ पैसाले गर्छ।
आफूभन्दा अगाडिका कलाकारहरू जो अहिले वरिष्ठ भएर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ महेश मल्लको चाहिँ हेर्ने दृष्टिकोण के छ, भन्ने भनाइ के छ?
मेरो सदाबहार सधैँ भयो। म अहिलेसम्म सङ्गीत जब चिनेँ होइन, सङ्गीतलाई जब मैले एउटा सुरुवात गरेँ सानो उमेरदेखि अहिलेसम्म मेरो हार्दिक सम्मान छ। म उहाँहरूलाई चाहिँ कहिल्यै पनि नराम्रो चाहिँ सोच्दैन। उहाँहरूले गरेका प्रतिभाहरू, उहाँको मिठो त्यो एउटा प्रतिभा प्रस्तुति जहिले पनि मेरो लागि एउटा गुणकारी हुनेछ, ज्ञानकारी हुनेछ। उहाँहरूको म चेला नै हो, उहाँहरू मेरो गुरु नै हो। जसको गीतहरू गाएर म यहाँसम्म आएको छु, जसको गीतहरू मैले गुनगुनाउँछु, उहाँहरू मेरो एउटा गुरु नै हो। म आदर गर्छु, सम्मान गर्छु,
त्यति नै।
त्यति नै भन्न चाहन्छु।
अब जिन्दगीमा यसो गर्छु भन्ने केही योजना बनाउनु भएको छ?
अब अहिले म यही नै गर्छु भनेर ठ्याक्कै लाग्ने चाहिँ छैन, तर अब एउटा
गीत सङ्गीतमा चाहिँ यो मोडबाट जान्छु अथवा यो एरियाबाट अथवा यो तरिकाबाट जाँदाखेरि चाहिँ मैले सफलता प्राप्त गर्छु भन्ने केही योजना बनाउनु भएको छ?
अब यो यसको पछाडि चाहिँ अब श्रोताहरूकै दर्शकहरूकै माया हुन्छ र श्रोताहरू दर्शकहरूले जति मलाई माया गर्नुहुन्छ, जति मलाई एउटा ल है यो पनि एउटा यस्तो कलाकार हो, यसलाई पनि केही सहयोग गरौँ भन्ने जब भावना जाग्छ, त्यसरी नै म मच्यान्ज हुने हो। तर मच्यान्ज र म परिवर्तन हुनलाई यहाँको माया र साथ अवश्य पनि चाहिन्छ मलाई। म त्यो भयो भनेदेखि म यी दोहोरी क्षेत्रबाटै यहाँहरूलाई मनपर्ने, यहाँहरूले चाहनुभएको प्रस्तुति दिन सक्छु।
अहिलेसम्म महेश मल्लले गीत गाएर, कम्पोज गरेर, शब्द लेखेर, लय बनाएर मैले यस्तो चिज पाएँ भन्ने चिज चाहिँ के पाउनु भएको छ?
मैले आत्मसन्तुष्टि, आत्मसम्मान पाएको छु र अब मेरा साथीहरू, मेरा श्रोताहरू, दर्शकहरू मलाई माया गर्ने र मलाई यहाँसम्म एउटा महेश मल्ल भन्ने चिनाउने जो दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूको माया पाएको छु। यति भए मलाई सन्तुष्ट हुन्छ।
यो क्षेत्रमा लागेँ, मलाई चाहिँ यो कुराले चाहिँ एकदम ठुलो मलाई घाटा पर्यो, गीत सङ्गीतमा लागेर चाहिँ मलाई हुनुपर्ने यो हुनुपर्ने चाहिँ मलाई एकदम भएन, मतलब घाटा पर्यो, दुःख लाग्यो, चिन्ता बनायो भन्ने त्यस्तो विषय केही छ?
मलाई त्यस्तो छैन, म खुसी छु, सन्तुष्ट छु। मलाई घाटा होइन, मलाई नाफा नै छ। किनभने म सङ्गीत क्षेत्रमा एउटा यस्तो संस्कृति, हाम्रो एउटा मौलिक संस्कृति जस्तो क्षेत्रमा छु। हाम्रो यत्रो हाम्रो एउटा नेपाल जस्तो देशमा एउटा हाम्रो छुट्टै पहिचान, छुट्टै एउटा संस्कृति भएको देशमा मैले एउटा लोकगीतहरू गाउन पाइरहेको छु। म आफूले आफूलाई एकदम सन्तुष्ट ठान्छु। म कहिले पनि दुःखी हुन सक्दैन,
दुखी छैन।
दुःखी छैन म।
अब अर्कोचोटि महेश मल्लसँग भेट्दाखेरि चाहिँ अब म त्योभन्दा पनि धेरै खुसी भएँ भनेर सुन्न पाइयोस्, बिहे गरेको छु मैले, छोराछोरी भयो भन्ने पनि सुन्न पाइयोस् र एल्बमहरू चाहिँ मेरो हिट भयो भन्ने पनि सुन्न पाइयोस्। यहाँ महेश मल्ललाई मैले के सोध्न छुटाएको कुरा र महेश मल्ललाई केही भन्न मन लागेको कुराहरू छन् भने प्लिज।
त्यस्तो छुटेका भन्दा पनि मलाई यहाँसम्म बोलाउनु भयो टिभी त्रिशुली मार्फत, यो सत्य तथ्य कार्यक्रमको यत्रो ठुलो कार्यक्रम हो र मलाई यहाँ बोलाएर लुकेर रहेको प्रतिभालाई एउटा बाहिर मिडियामा देखाउने जो हजुरको प्रयास सफल भयो, यसको लागि म धेरै धेरै आत्मीयदेखि धन्यवाद दिन चाहन्छु।
सत्य तथ्य कार्यक्रम
र श्रोताहरू, दर्शकहरूले हेरिरहनु भएको छ, यहाँहरूको माया सदैव पाइरहँ भन्न पनि चाहन्छु।
हाम्रो दर्शकहरूलाई चाहिँ माया गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर, दर्शकहरूलाई मलाई सधैँभरि हजुरको माया चाहिन्छ। हजुरहरू मेरो देवता हो, भगवान् सरी हो। यहाँहरूले मलाई सधैँ माया गर्नुपर्छ, गर्नुहुन्छ, गरिरहनु भएको छ। यहाँको माया र सपोर्टबाट म अगाडि बढ्ने एउटा आश बोकेको छु, यही नै भन्न चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद छ महेश मल्ल, हाम्रो निम्तालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, एकदम खुसी लाग्यो।
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद, thank you.
हस्, thank you sir.
हजुर दर्शकवृन्द, उहाँको गीत, उहाँको बारेमा र यसो पेरिफेरीमा रहेर मैले सकेसम्म कुरा गर्ने प्रयास गरेँ र राम्रा राम्रा गीतहरू पनि सुनाइदिन अनुरोध गरेँ। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नुहोला, अथवा यो मान्छेलाई चाहिँ बोलाइदिए हुन्थ्यो भन्ने हजुरलाई लाग्छ भने टिभी त्रिशुलीमा हजुरले सम्पर्क गर्नुहोला। आज महेश मल्लको सुमधुर आवाज सँगसँगै मैले पनि बिदा माग्ने बेला भइसकेको छ। अर्को एपिसोडमा अर्को व्यक्तित्वसँग उपस्थित हुने बाचा गर्दै म बिदा माग्न चाहन्छु। गोविन्द दुलाल, हस्त नमस्ते।